ल नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँ यति बेला घर दैलो अभियानमा हुनुहुन्छ।
यस हजुर।
घर दैलो अभियानमा जाँदै गर्दा मतदाताहरूमा आज के के कुरा लिएर जाँदै हुनुहुन्छ बताउनुहोस्।
मैले विशेष गरी मतदाता माझ चाहिँ जाँदै गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ नि खासै माग भनेको स्थानीयले सरकारले गर्ने कुराहरूमा विशेष उहाँहरूको जोड छ। खानेपानी, यातायात होइन, अनि ढल अनि बाटो, यी आउट कुराहरूमा चाहिँ उहाँहरूको चाहिँ नि अलिकति आफ्नै किसिमको चाहिँ नि उहाँहरूको चाहिँ नि गुनासोहरू भनौँ या सुझावहरू त्यस्तो चाहिँ देखिन्छ। अनि मैले उहाँहरूलाई भन्ने पनि गरेको छु, स्थानीय सरकार जो छ उहाँहरूले त विकास निर्माणको कार्यक्रमहरू उहाँले गरिराख्नु भएको छ, त्यसमा जोड्ने काममा मेरो महत्त्वपूर्ण भूमिका रहन्छ, त्यतातर्फ मेरो पनि चाहिँ ध्यान जान्छ र म चाहिँ पहल गर्छु भन्ने कुराहरू उहाँलाई भनेर आइरहेको छु। विशेष गरिकन ललितपुरको हकमा अब महानगरपालिका अब जनप्रतिनिधि साथीहरूले चाहिँ राम्रैसँग चाहिँ विकास निर्माण कार्यक्रमहरू गरेको हुनाले त्यति ठुलो चाहिँ गुनासो रूपमा चाहिँ नि यो स्थानीय सरकारले गरेको कुरामा त्यस्तो ठुलो चाहिँ छैन, तर यद्यपि खानेपानीको विषयमा र ढलहरूको विषयमा या अरू कुराहरूमा चाहिँ छ।
यसपटक यो निर्वाचन क्षेत्रमा एकदमै रोचक प्रतिस्पर्धा हुँदैछ होइन?
एकदम हजुर
तपाईँ काङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, सँगसँगै नेपाली कम्युनिस्ट पार्टीबाट, अन्य पार्टीहरूबाट उम्मेदवारहरू छन्।
हजुर
यी उम्मेदवारहरूलाई पराजित गर्ने आधार के हो तपाईँ?
अरूलाई प्रायोजित गर्ने भन्दा पनि आफू कसरी जित्ने भन्ने कुराहरू हो होइन। म अरूलाई चाहिँ तपाईँको कमी कमजोरी देखाएर आफू नै राम्रो भनेर भन्न त म चाहन्न, तर मेरो कुरा चाहिँ के भन्दाखेरि म चाहिँ न्यू फेस हो होइन। मैले हिजोका दिनमा मेरो पृष्ठभूमि के हो यो चाहिँ जनताले थाहा पाउने कुराहरू हो होइन। हिजो म के थिएँ र हिजोका दिनमा चाहिँ नि उम्मेदवार भएर जितेर गइसकेकालाई के गरेँ उहाँहरूले गर्ने कुराहरू हो। र मलाई चाहिँ सोध्ने अधिकार भनेको तपाईँ के गर्नुहुन्छ भनेर मलाई सोध्ने चाहिँ छ होइन। तर यो विषयमा चाहिँ मैले प्रष्टसँग भनेर आइदिएको छु। केही कुराहरू यस्तो मुद्दाहरू हुन्छ, राष्ट्रिय मुद्दाहरू, त्यसमा चाहिँ म अडिग भएर म अगाडि बढ्छु। र विशेष गरिकन अहिले चाहिँ तपाईँको समग्र नेपाल अधिराज्यभरि नै यो सहकारीको जो मुद्दा छ त्यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू भयो, यो राष्ट्रिय मुद्दाकै रूपमा चाहिँ अगाडि बढेको छ। र विशेष गरिकन युवालाई रोजगारसँग कसरी जोड्न सकिन्छ र अर्को कुरा नीतिगत कुराहरूमा नेपाल सरकारले गर्नुपर्ने कुराहरू, संविधानका संशोधनका कुराहरू, यी यावत कुरामा चाहिँ मेरो महत्त्वपूर्ण भूमिका रहनेछ। र विशेष गरिकन त्यो ठाउँमा जाँदै गर्दै गर्दाखेरि मैले जनतालाई, मैले चाहिँ मेरो क्षेत्रका निर्वाचन क्षेत्रका चाहिँ सबैलाई मैले के भनिरहेको छु भने तपाईँहरूको प्रतिनिधित्व मलाई जिताएर पैसा तपाईँहरूको अपनत्व हुने किसिमको, तपाईँहरूको चाहिँ नि अनुभूति हुने किसिमको मेरो प्रस्तुति त्यहाँ हुन्छ। दायाँ बायाँ मेरो तर्फबाट केही हुँदैन। म चाहिँ अडिग रहेर जनता र देशको लागि चाहिँ म अडेर चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ प्रस्तुति म देखाउँछु भन्ने मैले कमिटमेन्ट चाहिँ मैले गरेर आइरहेको छु। मेरो चाहिँ यो चाहिँ दायाँ बायाँ केही हुँदैन, म फेरि यसमा चाहिँ अडान पनि लिन्छु। विशेष गरिकन अहिले चाहिँ नि यो चाहिँ हाम्रो चाहिँ के छ भने एउटा चाहिँ अहिले भर्खरै हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ विकास निर्माणको कार्यक्रममा विशेष गरिकन तपाईँको चाहिँ के छ त भनेर भन्दाखेरि सरी यो खरिद बिक्री 2063 भन्ने एउटा छ, त्यसलाई चाहिँ असाध्यै संशोधन गर्नु पर्नेछ। यो मेरो चाहिँ पहिलो मुद्दा हुनेछ। र अर्को कुरो, हामीले फरक विचार, फरक सिद्धान्त र फरक पार्टीको झन्डा बोकेर साथीहरूलाई पनि यदि विषय विज्ञ छ भने त्यस्तो व्यक्तित्वहरूलाई पनि चाहिँ हामीले चाहिँ भावी प्रधानमन्त्री गगन कुमार थापा भनेर घोषणा गरिसकेको छ। उहाँले तपाईँ सबैलाई समेत लग्ने उहाँले पनि बोलिसक्नु भएको छ। हामीले पनि त्यो ढङ्गले बोलेर सबैलाई समेट्ने हिसाबले चाहिँ हामी अगाडि आउँछौँ भनेर बोलेर हिँडिएको अवस्था।